गणपति हाल जापान हुनुहुन्छ। उहाँका प्रतिनिधिज्यूलाई पुरस्कार प्रदानको निमित्त स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा तृतीय स्थान हासिल गर्ने निसीखोला गाउँपालिका। त्यसै गरी हामी पुरस्कार वितरणलाई जोडिरहेका छौँ। अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा द्वितीय स्थान अर्थात् उपविजेता बन्न सफल बिरुवा गाउँपालिका स्याङ्जाका खेलाडी ज्यूहरूलाई द्वितीय पुरस्कार ग्रहणको निमित्त स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। द्वितीय पुरस्कार नगद रु 1,11,111, जसको प्रायोजक मनोज खत्री गलपा चरौदी हाल जापानमा हुनुहुन्छ। उहाँका पूजनीय माता तथा पिता हिरा खत्री, सीता खत्रीज्यूलाई उक्त पुरस्कार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भलिबल प्रतियोगिताको द्वितीय पुरस्कार नगद रु 1,11,111 रुपियाँ प्रदान गरिदिनुको लागि म प्रायोजक तथा विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी देखिरहेका छौँ फुटसल प्रतियोगिताको प्रथम पुरस्कार विजेता समूहलाई ट्रफी प्रदान गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। पुरस्कार वितरण गरिदिनुको लागि म प्रायोजक तथा विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
Hello okay, hello okay, hello okay.
हामी देखिरहेका छौँ हाम्रो पुरस्कार वितरणलाई अगाडि बढाइरहेका छौँ। यसबीचमा अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल, तृतीय स्थान हासिल गर्न सफल निसीखोला गाउँपालिका बागलुङ, जसले 50,000 प्राप्त गर्नुभएको छ, उहाँलाई पनि पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु।
Hello hello, म स्टेजको अगाडि तपाईँहरूको नाम आउन थालेछ। स्टेजको अगाडि तपाईँहरूको नाम आउन थालेछ के?
त्यसै गरी गलकुटलाई भलिबल हबको रूपमा विकास गर्न अहोरात्र भलिबल प्रति समर्पित हुँदै भलिबल प्रदर्शन गर्ने गलकोट नगरपालिका भलिबल टिमका खेलाडीहरूलाई प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
ए ल ल, म यहाँ स्टेजको अगाडि तपाईँहरूलाई पर्खिरहेको छु।
नगद रु 2,11,111, जसको प्रायोजक Seven Star International Tours and Travels Kathmandu रहेको छ। एमडी शिव शर्मा बस्तोला, इडी प्रवेश केसीज्यूलाई पुरस्कार हस्तान्तरणको लागि अगाडि निम्त्याउँछु र पुरस्कार ग्रहण गरिदिनुको लागि गलकोट नगरपालिका भलिबल टिमका सम्पूर्ण खेलाडीलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी Seven Star International Tours and ट्राभल्सका manager Dinesh भण्डारीज्यू पनि पुरस्कार हस्तान्तरणमा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। कृपया तालीको कन्जुस किन गर्नुभएको? 2,11,111 प्रदान गर्दै हुनुहुन्छ गलकोट भलिबल टिमका खेलाडीहरू। यहाँलाई बृहत सम्मानसहित हार्दिक बधाई समेत ज्ञापन गर्दछौँ।
पख पख, ब्याट्री सक्यो यार।
पखाइ पखाइ ब्याट्री सक्यो क्या, पखाइ।
हामी देखिरहेका छौँ गलकुटका खेलाडीहरूलाई गलकुटका अभिभावक, नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, मेलाका संरक्षक, मेलाका प्रायोजकज्यूहरूले क्रमैसँग सम्मान गर्दै पुरस्कार प्रदान गरिरहनु भएको छ। गलकुट भलिबलका टिम कोच सुरेन्द्र केसीज्यू कृपया स्टेजमा आइदिनु होला। देखिरहेका छौँ गलकुट भलिबल टिमलाई बधाई सहित पुरस्कार प्रदान गरिरहनु भएको छ। हामी देखिरहेका छौँ ट्रफी र नगद प्रदान गर्दै हुनुहुन्छ प्रायोजक सेभेन स्टार इन्टरनेसनलका इडी परवेश केसीज्यूले, त्यसै गरी म्यानेजर दिनेश भण्डारीज्यूले।
ताली लगा भाइ हो,
यस बीचमा आफ्नो सम्मान गर्नका लागि भलिबल अम्पायर मनोज खत्रीज्यूलाई आफ्नो सम्मान गर्नका लागि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। मनोज खत्रीज्यू साथै प्रायोजक सम्पूर्ण मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि प्रायोजन तथा सहयोग गर्ने सहयोगदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु। सहयोगको रूपमा हामीले सम्मान गरिएको सम्मान पत्र सहित उपस्थित नहुनुभएका सम्पूर्ण व्यक्तिहरूको सम्मान पत्र सुरक्षित हिसाबले यहाँहरूको घर घरमै पुर्याउने ड्रिम टिम गलकोटले प्रतिबद्धता जनाएको समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। योगेश थापाको आइफोन 7 हराएकोले भेटाउनु महानुभावले स्टेजमा ल्याइदिनको लागि म अनुरोध गर्दछु। गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078लाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त उपस्थित आम दर्शक, सहयोग गर्ने सम्पूर्ण सहयोगदाता, विभिन्न माध्यमबाट सपोर्ट गर्ने हाम्रो महोत्सवका इभेन्ट पार्टनरहरू, महोत्सव स्थलमा रमाइलो मेला बाल उद्यान सञ्चालन गर्नुहुने बाल उद्यानका मित्रहरू, महोत्सव परिसरभित्र स्वादिष्ट परिकारका लागि स्टलमा होटल व्यवसाय।